हरिवंश आचार्यलाई के भन्नुहुन्छ?
हरिवंश आचार्य दाई नेपाली हास्यव्यङ्ग्य क्षेत्रको एउटा सम्राट, उहाँबाटै हामीले धेरै चिज सिकेका छौँ। विशेष गरी मदन दाई र हरिदाईबाटै हामीले नेपाली हास्यव्यङ्ग्य क्षेत्रमा अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू सिकेका पनि हौँ। उहाँहरूकै अनुसरण गर्दै उहाँहरूले चालेका पाइलाहरू, विशेष गरी कलाकारिताका, त्यसै गरी सामाजिक सेवाका कुराहरूमा उहाँहरूबाट सिक्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। र जन्मदिनको अवसरमा आदरणीय व्यक्तित्व, सारा नेपालीको ढुकढुकी हरिवंश आचार्यज्यूलाई मुरी मुरी लाखौँ लाख शुभकामना।
एउटा हरिवंश दाईकै स्वरबाट आफैलाई ह्याप्पी बर्थडे भन्नु।
हरिवंश दाईकै स्वर भने कस्तो, वास्तविक स्वरबाट अथवा
वास्तविक स्वरबाट?
मलाई आज जन्मदिनको अवसरमा शुभकामना दिनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, कलाकारज्यूहरू, मिडियाकर्मीज्यूहरू, सम्पूर्ण शुभचिन्तकज्यूहरूमा एकदमै खुसी व्यक्त गर्न चाहन्छु। मलाई यति धेरै माया गरिदिनु हुने रहेछ, यति धेरै हौसला दिनुभएको छ, यति धेरै प्रेरणा दिनुभएको छ। म सम्पूर्णप्रति कृतज्ञ छु। मेरो परिवार, मेरो श्रीमती, मेरो छोराहरूको तर्फबाट पनि तपाईँ सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई एकदम नमन गर्न चाहन्छु। सबैलाई मेरो तर्फबाट शुभकामना र मलाई शुभकामना दिनेहरूलाई पनि शुभकामना।
Thank you so much, thank you.
सबैको राम्रो होस्, कल्याण होस्, देशमा शान्ति होस्, सुशासन होस् भन्नुहुन्छ त्यही हो।
दाइको जीवनमा चाहिँ, व्यक्तिगत जीवनमा चाहिँ?
व्यक्तिगत जीवनमा चाहिँ उहाँ एउटा सृजनशील मान्छे, कसरी हुन्छ राम्रो राम्रो कुरा सिर्जना गरौँ, त्यो 24 घन्टा उहाँको धुनै त्यही हुन्छ, खालि सिर्जना।
Thank you so much.
Welcome.
दाइलाई धेरै धेरै शुभकामना जन्मदिनको उपलक्ष्यमा, र अझै दाइले यसरी नै हँसाउँदै गएको हेर्न पाइयोस्, अझै राम्रो राम्रो हुँदै जाओस्। जसरी दर्शकहरूलाई हँसाउनु भएको छ त्यसरी उहाँ आफू पनि हाँस्दै बाँचेको देख्न पाइयोस्, यही नै शुभकामना छ।
दाइ, सुरुमा happy birthday to you.
Happy birthday to me.
Okay, आज कति हो जन्मदिन दाइ? 60 भन्दा माथि पनि छ।
60 लाग्यो।
ठ्याक्क आज लाग्यो।
हजुर।
आज हामी 17 गतेको यो सेटमा पनि छौँ होइन? आज सुटिङ गर्दै जन्मदिन मनाउँदै हुनुहुन्छ। गिफ्ट आइसकेको छ कि छैन, के छ?
गिफ्ट छोराले मोबाइल गिफ्ट दियो, श्रीमतीले स्वेटर गिफ्ट दिन्, अनि वसुन्धरा दिदीले पनि स्वेटर दिनुभयो, किरण केसीले स्वेटर दिनुभयो र लाखौँ मान्छेको माया पाइयो गिफ्ट होइन।
भनेपछि
फेसबुकभरि आज छाएको छु। अनि त्यसपछि सबै मान्छेहरूले फोन गर्नुभएको छ, अनि शुभकामना दिनुभएको छ, सद्भाव व्यक्त गर्नुभएको छ। त्यो जस्तो ठुलो गिफ्टहरू केही पनि हुन सक्दैन। भाइहरू आइदिनु भयो, यत्रो मिडिया आउनुभएको छ होइन, यो पनि मेरो लागि ठुलो गिफ्ट हो।
अहिलेसम्म चलचित्र यात्रामा धेरै गर्नुभयो, आज पनि यो सुटिङकै स्थलमा आएर जन्मदिन मनाउनु पायौँ।
हजुर।
अझै यो गर्न पाए हुन्थ्यो भन्ने केही छ दाइ यति वर्ष पुग्दा नि?
सधैँ यत्तिकै बिजी भइरहनु पाओस् होइन, अनि कुनै दिन पनि फुर्सद नहोस्, सधैँ कामै कामले च्यापिरहोस् र बर्थडे पनि यस्तै यस्तै ठाउँमा, यस्तै यस्तै काम गरेको ठाउँमा आएर मनाउन पाऊँ गर्ने हामीले सोच्ने त्यही हो।
ओके, सबैभन्दा सुरुको विसको कुराकानी गरौँ न।
हजुर।
आज बिहान कसले गरेको?
सुरुमा सबैभन्दा विस गर्ने चाहिँ मेरो श्रीमती। अब हामी बिउजेपछि सबभन्दा पहिले भेटेको मान्छे मेरो श्रीमती हो। अनि उसले चाहिँ मलाई शुभकामना दिइन्, माया गरिन् होइन। अनि त्यसपछि मेरो छोरा चाहिँ बेलुका राति 11-12 बजीसम्म काम गर्छ होइन, अनि बिहान अलिक ढिला सुत्छ, 10 बजीसम्म सुतेर आउँछ धेरै जसो। अनि बिहान त 6 बजे भित्र आइसकेको छ।
ए
अनि कोठामा आएर विस गरेँ मेरो छोरा मोहितले, अनि विदेशमा भएको छोराहरूले पनि मलाई फोन गरेर विस गरे। अनि अब आफ्नो नाता गोता अब सबैले विस गर्नुभयो, बधाई दिनुभयो।
सुरुको म जोडीका मदन कृष्ण दाईको सुरुको शब्द के थियो ह्याप्पी बर्थडेमा, कसरी थियो?
आज
आज कुरा
मन्दाको पहिले फेसबुकमा मेसेज आयो, मेरो भाइ हरिवंशलाई हृदयदेखि शुभकामना भनेर फेसबुकमा लेख्नु भएको छ। त्यसपछि फोन गर्नुभयो, अनि भाउजूले पनि फोन गर्नुभयो। भाउजूले, मन्दाको मिसेस भाउजूले पनि आशीर्वाद दिनुभयो। भाउजूलाई अलिकति स्वास्थ्य समस्या छ, तैपनि उहाँले आशीर्वाद दिँदाखेरि मलाई मेरो आँखा रसाए। हस् भाउजू, भाउजूको आशीर्वाद पाएँ भन्ने भने।
अनि त्यसपछि त अनि फोन आएको आई, अहिले पनि बजिरहेको छ फोन।
अहिले पनि बजिरहेको छ, ह्याप्पी बर्थडे भनेको छ मात्रै रहेछ। दर्शक, आज हामी हरिवंश दाईको बर्थडे अब मनाउँछौँ, केक काट्छौँ।
यो हरिबहादुरको फोटो हो नि त।
कुशल, कुशल, क्यामेरा हटाउनु, कुशल क्यामेरा फोटो खिच्नलाई घुमाइदेऊ न। कुशल क्यामेरा भइसक्यो त, भइसक्यो।
ल यो पाइन्छ तपाईँहरूलाई। ल अब हाम्रो चाहिँ रेडियो अडियोको चाहिँ आफ्नो स्टाइल छ। एकचोटि यो गीत गुनगुनाउनलाई सुमन साथीमा आउनु, ताली बजाएर सपोर्ट गरिदिनु होला।
त्यो ऊ चाहिँ नल्याउनु है, त्यो त्यस्तो कामै छैन त्यो। यो खाने चिज होइन यो, खुवाइदिउँ न अब।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
ल समात्छ भाउजू, समात्छ।
Happy birthday Hari Dai.
हजुर खानिदिनुहोस्, भाउजूले पनि खानिदिनु।
र रेडियो अडियोबाट यति बेला प्रत्यक्ष सुनिरहनु भएको छ र तपाईँहरूलाई thank you so much. फेरि पनि मैले पनि सम्पूर्ण साथीहरूलाई हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। दाई सधैँभरि हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हामीलाई हँसाइरहनुहोस्, हाम्रो शुभकामना रेडियो अडियोको तर्फबाट।
मलाई पनि खानिदेऊ न। कोखे कोखे बाबु जिउ अनुसारको हेर्दै मलाई नि के खान्थ्यो के ल्याऊ।
बाबु खै बुहारी कता गयो? बुहारीलाई चाहिँ अलि धेरै है।
जय रेडियो अडियो। बाबु र आमै काम गरेको छ नि रेडियो अडियोले त यार। ए धुर्मु झेर मरा तँलाई कति
ल अब काटेर बाबु काटिदिन्छु म अब सबै।
के लिएर भयो
र सबैजना साथीहरूलाई चाहिँ अब मिडियाका साथीहरू सबैजनालाई चाहिँ अब खाजा पनि खाएर गइदिनु होला।
मेरो दिदीले कसले
यो चाहिँ 17 गतेको तर्फबाट खाजा, केक चाहिँ रेडियो अडियोको तर्फबाट।
चिसो छैन नि त, त्यो लिनु न।
Happy birthday to you, happy birthday to